हेलो गाइज, गुड मर्निङ, नमस्कार सबैजनालाई ढोकदिया। अनि हजुर सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशामा चाहिँ म सधैँ बसिराखेकै हुन्छु हैन। हजुरहरू सबैको लागि मैले सधैँ प्रार्थना गर्छु कि मेरो सबै साथीहरूलाई चाहिँ परमेश्वरले धेरै धेरै रक्षा गरून्, धेरै अगाडि अगाडि बढाउँदै जाउन् भनेर। अनि त्यही सानो मैले चाहिँ एउटा भिडियो बनाएर अनि यसो यो भाइरल भाइरल भनेर सबैजनाले भनिरहेको हुन्छ हैन। अनि यो चाहिँ के चाहिँ रहेछ भनेको यो भाइरल बिस्कुट रहेछ कि हैन, एकदमै मिठो, यति राम्रो। अनि हजुरहरूले कतिले खानु भइसकेको छ, कतिले खानु भएको पनि छैन। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो प्याकेटमा, यो चारैतिर एकदमै राम्रो छ यो प्याकेट पनि। अनि म चाहिँ मसँग धेरै छ है, मसँग यहाँ धेरै छ, हजुरहरूलाई कति पिस चाहियो हजुरले भन्न सक्नुहुन्छ। अनि यो चाहिँ अब म खोल्न जाँदैछु ल, एकैचोटि हेर्न सक्नुहुन्छ। भाइरल भनेर होला यो, कसरी खोल्ने हो? भाइरल चिज त एकदम बलियो पनि हुने रहेछ हौ, ओरिजिनल हो नि त, त्यही भएर। ल म खोलिदिएँ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हल्का यसरी म खोल्न जाँदैछु। अनि यसको पुरै म भनिदिन्छु हजुरलाई। यसको यो हेर्न सक्नुहुन्छ, यस्तो प्याकेट एकदमै राम्रोसँग प्याक गरेको रहेछ होइन। वाउ, यसको यो बक्स पनि कति राम्रो हेर्नु त। अनि यो हेर्न सक्नुहुन्छ यहाँ कति पिस छ, गर्नु होला यो कति पिस छ भनेर। अनि यहाँ चाहिँ हजुरको 16 पिस रहेछ यो चाहिँ है। अनि 16 पिस रहेछ। हजुरहरूलाई यति मिठो छ यसको यो टेस्ट। यसमा चाहिँ हजुरको के के छ भनेर यो पनि भनिदिन्छु मैले। यसमा चाहिँ हजुरको यो चिज जुन चाहिँ हामीले अब ब्रेडहरूमा नै हालेर खाइरहेको हुन्छौँ, हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ यो। यो बाहिर चाहिँ हल्का गुलियो गुलियो टाइपको हुन्छ। अनि यो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले खाइसकेको छु, फेरि पनि म खाँदैछु है। यसको टेस्ट खाएपछि कस्तो हुन्छ है। यति मिठो छ कि, यति मिठो, यति आनन्द आउँछ कि बोयफ्रेन्डले धोका दिए पनि, बुढीले छोडेर गए पनि, बुढाले छोडेर गए नि, हिजो राति डुम डुम कुटे पनि, बिहान उठ्ने बित्तिकै चाहिँ हजुरले यो भाइरल बिस्कुट एक पिस मात्रै, धेरै पर्दैन हौ, एक पिस मात्रै खानुभयो भने सब भुलिन्छ क्या, सब भुलाइदिन्छ क्या यसले। यति मिठो छ यो बिस्कुट, सबै दुःख पीडा सबै टेन्सन दूर गर्ने चाहिँ यो हाम्रो भाइरल बिस्कुट हेर्नु होला। अनि हजुरले चाहिँ कहाँ पाइन्छ भनेर भन्नुहुन्छ भने हाम्रो डाइभर टोल अस्मिता रेग्मी, अनि जुन चाहिँ हजुरको बजार लाग्छ, त्यो बजार लाग्ने ठाउँको हल्का यतापट्टि साइडमा हजुरले अन्डै अन्डा देख्नुहुन्छ। कतिजना बजार जाँदाखेरि देख्नु पनि भयो होला, त्यहीबाट खानु पनि भइसक्यो होला है। उहाँले चाहिँ राख्नुहुन्छ है बहिनीले, उहाँबाट लिन सक्नुहुन्छ। अनि हाम्रो यो भलबाडी एरियामा या जहाँ कहीँ पनि हुनुहुन्छ, हजुरलाई चाहियो भने हाम्रो ईशा ब्युटी पार्लरमा पनि यो उपलब्ध छ। हजुरलाई चाहियो भने सम्पर्क गर्नुहोला है। यो खाएपछि नि मनै भरिन्न क्या, हेर्नु होला। अनि यो यसको भाँडाको पनि एकदम प्रयोग हुन्छ, थाहा छ कि नै हजुरहरूलाई? यसमा चाहिँ हजुरले थोरै माटो हालिदिनु होला मल भएको। अनि यसमा चाहिँ एक कुन्टा दुई दुईवटा धनियाँ तिन चारवटा दाना हालिदिनु होला। एकदमै मिठो मिठो पनि खाना नि भयो, अनि हजुरको यो रोप्न पनि भयो। हेर्नु होला यस्तो मिठो क्या, नभ्याउँदासम्म त बोल्नै मन लाग्दैन। बोयफ्रेन्डले छोडेर जाओस् मतलब भएन क्या, तर यो चिज घरमा चाहिँ हुनै पर्यो क्या बिहान उठ्ने बित्तिकै। यस्तो मिठो छ नि नभन्नु, नखाएको भए खाइहाल्नु है किनेर, फेरि जिन्दगीमा पछुतो हुन्छ यो मैले किन खाएन भनेर, किन खाएन मैले यो भाइरल बिस्कुट किन खाएन भन्ने हुन्छ क्या। त्यही भएर जतिले खानुभयो एकदमै राम्रो, उहाँहरूलाई थाहा होला यो चाहिँ कति मिठो छ भनेर। नखानु भएकोले खाइहाल्नु है। यो चाहिँ डाइभर टोलमा बजार लाग्नेको भित्र छिर्दा दायाँ साइडमा अन्डै अन्डाको एउटा बहिनीको पसल छ त्यहाँ, नाम अस्मिता रेग्मी। हजुरले सोधेर पनि लिन सक्नुहुन्छ है। त्यहाँ बहिनीकोमा चाहिँ यो दुईवटा फ्लेभरको छ, हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ। अनि अर्को चाहिँ हल्का यस्तो कलरको हुन्छ कि, यस्तो कलरको, यो चाहिँ टोस्ट हो है, एकदम मिठो छ।
अनि हाम्रो है भलबाडी एरियामा चाहियो भने चाहिँ हाम्रो ईशा ब्युटी पार्लरमा पाइन्छ। सबैजना आउनु होला एकदमै। यो चाहिँ हजुरलाई मैले बाहिर 100 रुपियाँ पर्छ भने हजुरलाई मैले यो 95 रुपियाँमा दिन सक्छु है। धेरै लिनेलाई 95 रुपियाँमा है। एक पिस लिँदा चाहिँ घाटा लाग्छ, धेरै लिँदा चाहिँ 95 रुपियाँमा दिन्छु मैले। ल 6 पिस 12 पिस लिनेलाई 95 रुपियाँमा है यो। गाइस सबैजनालाई welcome छ। हस् त धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अनि यो भिडियो चाहिँ धेरै धेरै सेयर गरिदिनु होला, सबैजना नखानु भएकोहरूले पनि खान पाउन् भनेर पनि सेयर गरिदिनु होला। अनि हजुरहरूले पनि खाइदिनु होला। एकदमै मिठो छ, एकदमै मिठो भन्दा नि कस्तो हो, एकचोटि खाएर टेस्ट गर्नु अनि थाहा हुन्छ कस्तो छ भनेर। अनि बल्ल यत्तिकै बयान गरेको रहेनछ बहिनीले भनेर चाहिँ भन्नुहुन्छ है गाइस। ल हस् त धन्यवाद, नमस्कार सबैजनालाई।